पुरै एरिया सिल गरियो। सडकमा पुलिस राखियो र चारैतिर कर्फ्यू लगाइयो। मान्छेहरू घरभित्र थुनिए। कुन चाहिँ नयाँ फिल्मको सुटिङ भइरहेको थियो र कि फेरि कुनै भिआइपीको सवारी चलेर त्यहाँ? होइन, यो कुनै फिल्मको सुटिङ थिएन। सुनसरीमा कर्फ्यू लगाइएको थियो। मान्छेहरू एकअर्काको ज्यान लिन खोज्दै थिए अनि पुलिसले फायरिङ गरिरहेको थियो। अब तपाईँले भन्नुहोला के बकवास गर्दैछ यो सुनसरीमा, तर किन यस्तो के ठुलो कुरा भयो जसले गर्दा गोली नै चलाउनु पर्यो र? तपाईँले रिजन सुन्नुभयो भने तपाईँको दिमाग खराब हुन्छ। कुनै बोर्डरको इस्यु वा ठुलो क्राइसिस थिएन। यो पुरै झगडा लाउड स्पिकर र धार्मिक झन्डाको लागि भएको थियो। अब तपाईँले सोच्नुहोला के मान्छेहरू पागल भएका छन् त? आफ्नो धर्म र झन्डा ठुलो देखाउने होडबाजीमा पुलिसको गोली चल्यो र एउटा 24 वर्षको युवाले ज्यान गुमायो। दर्जनौँ मानिस र सेक्युरिटी पर्सनलहरू घाइते भएका छन्। अनफर्चुनेटली यो हाम्रो सोसाइटीको डार्क रियालिटी बनिसक्यो। हामी भगवानको नाममा आफ्नै दाजुभाइलाई मार्न तयार छौँ। अझ रियालिटी त के हो भन्दा लाउड स्पिकरको आवाजले भगवान सुन्छन् कि सुन्दैनन् थाहा छैन, तर त्यो ज्यान गुमाउने युवाको आमाको रुवाईले। त्यसो भए एडमिनिस्ट्रेसनले के गर्दैछ त? नेताहरू एसी रुममा बसेर विज्ञप्ति निकाल्दै थिए र हामी आम मान्छेहरू लाउड स्पिकरको भोल्युम बढाउन एक अर्काको रगत बगाउँदैछौँ। सायद हामीले यो बिर्सिसक्यौँ कि सबैभन्दा ठुलो धर्म त।